हामीले अहिले सीता सिरियलमा के भइरहेको छ र आगामी भागमा के होला भनेर कुरा गर्दैछौँ। साथीहरू, यति बेला भने सीता सिरियलमा जगते भने सुध्रिएर आइसकेको छ भने यति बेला जगतेले सीतालाई लिनको लागि सीताको माइतसम्म आएको छ। तर साथीहरू, सीताले भने सिधै जगतेलाई अस्वीकार गरेकी छन्। सीताले भने म अब हजुरसँग हजुरको घरमा जाँदैन भनेर भनिदिएकी छन्। साथीहरू, जगतेले भने सीतामाथि एकदमै धेरै अन्याय अत्याचार गरेको थियो। सीतालाई घरमा बसी खानै दिएको थिएन। दिन रात जगतेले रक्सी सेवन गरेर सीतालाई घरमा बस्न खान नै दिएको थिएन। सीतालाई जगतेले अति नै अन्याय अत्याचार गरेपछि चाहिँ सीताले जगतेको घरै छोड्न बाध्य भएकी थिइन्। त्यसैले गर्दाखेरि हजुरको कारणले मैले घर छोड्न परेको थियो, अब म हजुरसँग जाँदैन भनेर सीताले भनेकी छन्। जगतेले सीतामाथि यति धेरै अन्याय अत्याचार गरेको थियो कि रक्सी खाने पैसा नभएर सीताको माइतमै गएर सीतासँग भएको अलिअलि सुन पनि उसले खोसेर लगेको थियो। तर अहिले भने जगते सुध्रिएर आइसकेको छ। लामो समयसम्म सुधार केन्द्रमा बसेर जगते यति बेला भने सुध्रिएर असल मान्छे भएर आएको छ। तर साथीहरू, जगते भने क्षणिकको लागि मात्र सुध्रिएको हो जस्तो मलाई लागिरहेको छ। जगते भने सुध्रिने मान्छे नै होइन। त्यसैले गर्दा यति बेला भने सीताले जगतेलाई सिधै अस्वीकार गरेकी छन्। साथीहरू, हजुरहरूलाई के लाग्छ त? सीता अब जगतेसँग जानु पर्छ कि पर्दैन? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी साथीहरू, यता रमेश र अनुको बिहेको लागि साइत हेराउन गएको बेलामा चाहिँ पुजारीले हजुरहरूको त हैसियत नै मिल्दैन, कहाँ हजुरहरू यति धनी मान्छे र रमेश यति गरिब मान्छे, हजुरहरूको त हैसियत नै मिल्दैन भनेर पुजारीले भनेपछि चाहिँ यति बेला रमेशको एकदमै मन दुखेको छ। त्यही विषयमा रमेशले सोचिरहेको छ, मैले बिहेपछि अनुलाई खुसी दिन सकुला त भनेर यति बेला रमेश एकदमै धेरै चिन्तित भएको छ। यता हरिले भने सीतालाई जति गरे पनि आफ्नो बनाउन नसकेपछि भने यति बेला हरि चाहिँ जगतेको बहिनी सृष्टिको पछि लागेको छ। यता साथीहरू, सीताले भने जगतेलाई म हजुरसँग जाँदैन भनेर अस्वीकार गरेपछि भने अब के फेरि जगते बौलौला त, फेरि जगतेले रक्सी सेवन गर्ला त? हजुरहरूलाई के लाग्छ? मलाई भने जगते सुध्रिन्छ जस्तो लाग्दैन।
दर्शकवृन्दहरू, तपाईहरुलाई के लाग्छ त? कृपया आफ्ना प्रतिक्रिया कमेन्टमा लेख्न भने नभुल्नुहोला भन्दै आजको रिभ्यू भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। तपाईहरुले सीता सिरियल कतिको मन पराउनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला र सीता सिरियल तपाईहरुले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला भन्दै आजको भिडियो समाप्त गर्न चाहन्छु। आउनेछु अर्को नयाँ रिभ्यू भिडियोमा।